आइपिओ भर्ने मौका असार 29 गतेदेखि बझाङ जिल्लावासी र विदेशमा कार्यरत नेपालीका लागि आइपिओ निष्कासन गर्दै बुंगल हाइड्रो।
स्वागत छ। आज हामी बुंगल हाइड्रो लिमिटेडले स्थानीय बासिन्दा र विदेशमा काम गर्ने नेपालीहरूको लागि ल्याएको आइपिओ बारे अलि विस्तृतमा कुरा गर्दैछौँ। हाम्रो उद्देश्य चाहिँ यसको मुख्य जानकारी, अवसर अनि जोखिम पनि के के छन् भनेर सरल तरिकाले बुझ्ने हो। ल, सुरु गरौँ न त। कहिलेदेखि भर्न पाइन्छ यो आइपिओ?
स्थानीय बासिन्दाको लागि त असार 29 गतेदेखि खुल्छ। छिटोमा साउन 11 गते बन्द हुने भयो, तर माग नपुगेमा साउन 26 सम्मै खुल्ला रहन्छ।
ए, अनि विदेशमा रोजगारीमा हुने नेपालीहरूको लागि?
उहाँहरूको लागि चाहिँ साउन 11 गते नै अन्तिम मिति हो। त्यति बेलासम्म भरिसक्नुपर्छ।
ए, एउटा चाखलाग्दो कुरा के छ भने यो त दुई समूहलाई लक्षित गरेर ल्याइएको रहेछ। कम्पनीको जारी पुँजी 83 करोड रे, होइन?
हो, 83 करोड। अनि त्यसको 35%, मतलब 29,05,000 किता सेयर, जसको मूल्य 29 करोड 5 लाख हुन्छ, त्यो चाहिँ अहिले निष्कासन गर्न लागि हो।
अनि यो कसरी बाँडिएको छ त, स्थानीय र विदेशमा हुनेलाई?
हो, ठ्याक्कै। स्थानीयको लागि चाहिँ जम्मा 8,30,824 किता छुट्याइएको छ। अंकित मूल्य रु 100 नै भयो।
ए, त्यसमा पनि फेरि विभाजन छ है?
छ नि। 65% चाहिँ अति प्रभावित क्षेत्रलाई, त्यो भनेको बझाङको बुंगल नगरपालिकाको वडा नम्बर 6 र 7 का बासिन्दा। अनि बाँकी 35% चाहिँ सामान्य प्रभावित क्षेत्र, त्यही नगरपालिकाको वडा 1, 2, 3, 4, 5 अनि 8, 9, 10, 11 का लागि।
अच्छा। अनि विदेशमा काम गर्ने नेपालीहरूको लागि कति किता पर्यो त?
उहाँहरूको भागमा 2,07,500 किता परेको छ।
तर यसमा केही शर्त छ कि?
एउटा मुख्य शर्त छ। आवेदन दिँदा नेपाल सरकारबाट लिएको श्रम स्वीकृतिको प्रमाण चाहिँ अनिवार्य चाहिन्छ।
ल, ठिक छ। अब कति किता भर्ने भन्ने कुरा पनि आउँछ। न्यूनतम कति, अधिकतम कति?
एकदम। न्यूनतम त 10 किता भइहाल्यो। अधिकतम चाहिँ 20,000 कितासम्म भर्न पाइन्छ।
ए, अनि स्थानीय आवेदकले फारम किन्दा रु 2 तिर्नुपर्छ भन्ने पनि सुनेको थिएँ।
हो, त्यो व्यवस्था छ। दरखास्त फारमको लागि रु 2 शुल्क लाग्छ स्थानीयलाई।
अब लगानी गर्ने कि नगर्ने भन्ने निर्णय लिन कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यो हेर्नु पर्यो। के छ त बुंगल हाइड्रोको हाल?
यसको लागि क्रेडिट रेटिङ हेर्न सकिन्छ। केयर रेटिङ्स नेपालले रेटिङ दिएको छ।
कस्तो रेटिङ दिएको छ?
केयर एनपीबी, मतलब सिंगल बी रेटिङ पाएको छ कम्पनीले।
सिंगल बी, यसले के जनाउँछ त? साधारण लगानीकर्ताले कसरी बुझ्ने?
सिंगल बी भनेको चाहिँ कम्पनीले आफ्नो ऋण तिर्ने क्षमता औसत छ, तर मध्यम खालको जोखिम पनि छ हाई भन्ने संकेत हो। मतलब लगानी गर्दा जोखिम पनि छ भन्ने कुरा बिर्सनु भएन। 100% सुरक्षित चाहिँ होइन।
ठिक छ, जोखिम त जहाँ पनि हुन्छ। अब यो आइपिओबाट उठेको पैसा चाहिँ कहाँ जाँदैछ? कुन आयोजनाको लागि हो यो?
यो पैसा 10.70 मेगावाट क्षमताको माथिल्लो सानीगाड जलविद्युत आयोजना बनाउन प्रयोग हुन्छ। आयोजनाको कुल लागत अनुमान चाहिँ 3 अरब 2 करोड 36 लाख रुपियाँ छ।
3 अर्बभन्दा बढी, 10.70 मेगावाटको लागि। हिसाब गर्दा त प्रति मेगावाट लागत झन्डै 28 करोड 25 लाख जति पर्न आयो नि। यो त अलि बढी नै सुनियो है।
हो, तुलनात्मक रूपमा हेर्दा प्रति मेगावाट लागत अलि बढी नै देखिन्छ। यसले पक्कै पनि नाफा र लगानी फिर्ता हुने समयमा असर पार्छ।
हो त नि। लगानी फिर्ता हुन कति समय लाग्ने अनुमान छ त?
सामान्य हिसाबले, मतलब साधारण पेब्याक पिरियड चाहिँ 9.88 वर्ष देखिन्छ, तर हामीले हेर्नुपर्ने चाहिँ डिस्काउन्टेड पेब्याक पिरियड हो।
हे, त्यो भनेको पैसाको अहिलेको मूल्य अनुसार हिसाब गर्दा?
हो, ठ्याक्कै। समयसँगै पैसाको मूल्य घट्छ नि त। त्यो टाइम भ्यालु अफ मनीलाई हिसाब गर्दा डिस्काउन्टेड पेब्याक अवधि चाहिँ 22.29 वर्ष लाग्ने देखिन्छ।
22 वर्ष? त्यो त धेरै लामो भयो।
हो, निकै लामो अवधि हो।
अनि यसलाई अर्को कुरासँग दाँज्नुपर्छ। विद्युत उत्पादन अनुमति पत्र कति बाँकी छ?
त्यो कति छ?
त्यो अब जम्मा 26 वर्ष 10 महिना मात्रै बाँकी छ।
ओहो, भनेपछि लगानी उठ्न नै 22 वर्षभन्दा बढी लाग्ने अनि लाइसेन्सको अवधि जम्मा 27 वर्ष जति मात्र बाँकी। यसले त लगानीकर्ताले आफ्नो लगानी उठाएर नाफा कमाउने समय एकदमै कम हुने देखियो त।
एकदम सही विश्लेषण। यो एउटा निकै महत्त्वपूर्ण जोखिम पक्ष हो। उच्च लागत र यो लामो डिस्काउन्टेड पेब्याक अवधिले लगानीको जोखिमलाई बढाउँछ। यसमा लगानीकर्ता एकदमै सचेत हुनुपर्छ।
ल, यी सबै कुरा बुझेर पनि कसैले आवेदन दिने निर्णय गर्यो भने कहाँ जाने त? कसरी भर्ने?
सेयर निष्कासन र बिक्री प्रबन्धक त हिमालयन क्यापिटल लिमिटेड हो। स्थानीय बासिन्दाहरूले चाहिँ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको केदारस्यु शाखा, कृषि विकास ब्याङ्कको बुंगल शाखा अनि ग्लोबल आइएमई ब्याङ्कको जयप्रीति शाखाबाट फारम लिन र बुझाउन सक्नुहुन्छ। आयोजना स्थलबाट पनि मिल्छ।
अनि विदेशमा हुनेहरूले नि, उहाँहरूले कसरी भर्ने?
उहाँहरूले त अनलाइनबाटै भर्नुपर्छ, मेरो सेयर सफ्टवेयर प्रयोग गरेर। नेपाल धितोपत्र बोर्डबाट सीएसबीए को स्वीकृति लिएका ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत आवेदन दिन सकिन्छ।
सीएसबीए भनेको?
त्यो बोर्डले स्वीकृत गरेको अनलाइन सेयर आवेदन प्रणाली हो। यसले गर्दा प्रक्रिया सजिलो भएको छ।
भनेपछि समग्रमा हेर्दा यो आइपिओ बझाङका स्थानीय र विदेशमा रहेका नेपालीका लागि एउटा अवसर त हो, तर लगानी गर्नु अघि कम्पनीको त्यो सिङ्गल बी रेटिङ, आयोजनाको अलि बढी नै देखिएको प्रति मेगावाट लागत अनि खास गरी त्यो 22 वर्षभन्दा बढीको डिस्काउन्टेड लगानी फिर्ता अवधि जस्ता जोखिमहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने देखियो।
निश्चय पनि, तपाईँले ठिक भन्नुभयो। यसले हामीलाई एउटा मूल प्रश्नमा ल्याउँछ। आयोजनाको लागत, यो लामो डिस्काउन्टेड पेब्याक अवधि अनि बी रेटिङ जस्ता कुराहरूलाई हेर्दा स्थानीय र वैदेशिक रोजगारीमा रहेका सम्भावित लगानीकर्ताले यो अवसरलाई दीर्घकालीन फाइदाको आशा र अहिले देखिरहेको जोखिमसँग कसरी तौलन्छन् होला? यो प्रश्न चाहिँ हरेक लगानीकर्ताले आफैलाई सोध्नुपर्छ जस्तो लाग्छ।
यस्तै एनालिसिस सुन्न चाहनुहुन्छ भने कृपया हामीलाई फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक, युट्युब अनि लिङ्कडिनमा फलो गर्नुहोला। होस्, मेरो सेयर खबरबाट आजलाई यति नै। धन्यवाद।